सम्पूर्ण साहित्यिक मनहरूमा म नारायण प्रसाद पौडेलको नमस्कार। धेरै दिनको व्यस्ततापछि आज फेरि एउटा शार्दूलविक्रीडित छन्दको रचना लिएर हजुरहरू सामु वाचनको लागि उपस्थित भइसकेको छु। र यो रचना मैले धेरै पहिले रचना गरेको हुँ र यसलाई केही सम्पादन गरेर नयाँ समय अनुकूल बनाउने जमर्को गरेको छु। कविताको शीर्षक छ बज्दैन रे बाँसुरी। बज्दैन रे बाँसुरी सुनेर क्रिया प्रतिक्रिया दिनुहुन हजुरहरू सामु विनम्र अनुरोध गर्दै म वाचनतिर लागिरहेको छु। धरती फाटिरहेछ जरजर हुँदै फुल्दैन तोरी अरे, सुक्खा राग पराग छैन रसिलो डुल्दैन मौरी अरे। पानीका झरना कुवा र जरुवा सुक्दै गए मूलमा, झुल्दैनन् भमरा सुवास वनमा मिल्दैन रे फुलमा। झुल्दैनन् भमरा सुवास वनमा मिल्दैन रे फुलमा। छाड्दैछन् गुणबास आज चिडिया खोज्दै गुहेली फल, रुँदैछे रुखमा तका फल चरी पाक्दैन रे काफल। पाखामा पनि छैन घाँस खपना रुखो हुँदै गो किन, माटोमा पनि छैन उर्वर कुनै उम्रन्न रे जीवन। माटोमा पनि छैन उर्वर कुनै उम्रन्न रे जीवन। पाटीमा पनि बास छैन बटुवा हिँड्दैन बाटो अरे, बिर्से झैँ पदचापले त अहिले टेक्दैन माटो अरे। छोडी सभ्य समाज गाउँ घर यो संस्कार भाग्दैछ रे, आफ्नै बाट अनेक जालहरूको सञ्जाल जाग्दैछ रे। आफ्नै बाट अनेक जालहरूको सञ्जाल जाग्दैछ रे। डम्फु मादल खैँजडी र मुजुरा बज्दैन रे बाँसुरी, रोदिलो जुवारी बालन तथा नाच्दैन रे मारुनी। मुर्चुङ्गा पनि गाउँदै हृदयको भाका समेट्दैन रे, सारङ्गी पनि भार भो सकलको रेट्दैन छाती हरे। सारङ्गी पनि भार भो सकलको रेट्दैन छाती हरे। काली धुम्म उदास देखिन गयौ हे साँझकी चाँदनी, छुट्दा प्यार विक्षिप्त भाव मनमा पोखिन्छ पानी बनी। टिप्दै यौवनको मिठो मधुरिमा साँचेर साँचिन्न रे, अर्काको भरमा छ जीवन कठै बाँचेर बाँचिन्न रे। टिप्दै यौवनको मिठो मधुरिमा साँचेर साँचिन्न रे, अर्काको भरमा छ जीवन कठै बाँचेर बाँचिन्न रे। अर्काको भरमा छ जीवन कठै बाँचेर बाँचिन्न रे। हवस् त, धन्यवाद, नमस्कार।